हेलो दर्शकवृन्दहरू, नमस्कार। यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। सर्वप्रथम त हजुरहरूलाई मेरो बारेमा थोरै भन्न चाहन्छु। म शुभदेव तामाङ, म लोकदोहोरी पप सङ्गीतका, यानि कि म एउटा डान्सर, यानि कि म मोडेल शुभदेव तामाङ। दर्शकवृन्दहरू, यहाँहरूलाई म स्वागत गर्न चाहन्छु कि आज म ओसियन म्युजिक प्रालीबाट यहाँहरूलाई मैले थोरै एउटा कार्यक्रम मैले प्रस्तुत गर्न चाहेको छु र यो कार्यक्रम आज विशेष कार्यक्रम रहेको छ। त्यस कारणले गर्दाखेरि दर्शकवृन्दहरू, थोरै तपाईँहरू यता यानि कि हाम्रो कार्यक्रममा तपाईँहरू सहभागी हुन भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, दर्शकवृन्द प्लिज, आज नयाँ वर्ष 2075 साल यानि कि तपाईँहरूलाई मैले शुभकामना दिनुपर्ने अवस्था थियो। मैले तपाईँहरूलाई नदिकन तपाईँहरूलाई मैले छुट्याएछु। र दर्शकवृन्दहरू, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ र जस्तो ठाउँमा हुनुहुन्छ, पक्कै पनि म आशा गर्नेछु कि तपाईँहरू पक्कै पनि खुसी हुनुहुन्छ र तपाईँहरू साँच्ची नै तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, तपाईँहरू एकदमै रमाएर खुसीको साथ आजको दिन तपाईँहरू मनाउँदै हुनुहुन्छ। र मेरो तर्फबाट पनि दर्शकवृन्दहरू, यहाँहरूलाई धेरैभन्दा धेरै लाखौँ लाख शुभकामना छ 2075 सालको, यानि कि नयाँ वर्षको। र हजुरहरूलाई पनि म भन्न चाहन्छु, हाम्रो सरहरू हुनुहुन्छ, हाम्रो वरिष्ठ सरहरू हुनुहुन्छ, यहाँहरूलाई पनि 2075 सालको तपाईँहरूलाई शुभकामना छ।
धन्यवाद।
है त सर।
धन्यवाद।
ओके सर। हजुर सर, विशेष गरी हाम्रो सरहरू हुनुहुन्छ, यानि कि हाम्रो लेजेन्ड सरहरू हुनुहुन्छ, यानि कि सङ्गीतकार, यानि कि गीतकार सरहरू हाम्रो कार्यक्रममा उपस्थित हुनु भइसकेको छ। र हाम्रो कार्यक्रममा दर्शकवृन्दहरू, हाम्रो कार्यक्रम स्टार्ट हुन्छ र हाम्रो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ जोटन मेहता हुनुहुन्छ, उहाँ एउटा गीतकार हुनुहुन्छ, यानि कि सङ्गीतकार भन्नुभयो सर।
हजुर, हजुर।
अच्छा।
सङ्गीतकार।
उहाँले आजको दिनमा धेरै राम्रो राम्रा गीतहरू गाउनुभएको छ र उहाँका गीतहरू हामीले सुन्न पनि सक्छौँ र उहाँ एउटा वरिष्ठ, एउटा चर्चित गायक हुनुहुन्छ। र त्यसै गरी जोटन सर।
हजुर सर।
हजुरको घर कहाँ भन्नुभयो त?
मेरो घर चाहिँ सर अब टाढै छ, सुनसरी जिल्ला हो। मेरो इनरुवा वार्ड नम्बर 9 हो। त्यहाँको स्थानीय बासिन्दा हो म।
हजुर सर।
लामो समयदेखि म धरान बसेको हो।
हजुर सर।
अहिले हाल आएर म अहिले काठमाडौँमा छु।
अच्छा सर, हुन्छ। जोटन सर, तपाईँ काठमाडौँ कुन एरियामा, कुन ठाउँमा बस्नुहुन्छ तपाईँ?
म अहिले चाहिँ दरबारमा नारायणहिटीमा बस्छु म।
अच्छा।
कार्यरत त्यहीँ छु।
मैले सुनेअनुसार हजुर सरकारी एउटा भनौँ न, सरकारी एउटा जब अथवा सरकारी काम पनि गर्नुहुन्छ भन्ने कुरा मैले यहाँको बारेमा थोरै कुरा सुनेको थिएँ। र उहाँ एउटा सरकारी काम सँगसँगै उहाँ एउटा गायककार पनि हुनुहुन्छ भन्ने कुरा सुनेको थिएँ। कि यो कुरा साँचो हो सर?
साँच्चै हो, भन्नुपर्दाखेरि साँच्चै पनि हो। अहिले म यो काठमाडौँको नारायणहिटी सङ्ग्रहालयतर्फ कार्यरत छु।
अच्छा।
नेपाल प्रहरीको नोकरी खान्छु म।
हजुरको नाम के भन्नुभयो तपाईँले?
हजुर, मेरो चाहिँ गजेन्द्र राई।
हजुर। गजेन्द्र राई, यहाँ एकदमै वरिष्ठ सिङ्गर यानि कि गायककार पनि हुनुहुन्छ।
हजुर, हजुर, म तपाईँहरूलाई के भन्न चाहन्छु भने, म यो आज ओसियन म्युजिक प्रालीमा सहभागी हुन पाउँदाखेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज जति पनि यो विदेशमा रहनुहुने सबैलाई म 2075 सालको शुभकामना दिन चाहन्छु। धन्यवाद।
हुन्छ। उहाँले भन्दै हुनुहुन्छ, दर्शकवृन्दहरू, यहाँहरूलाई 2075 सालको तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै हुनुहुन्छ। र सर, हजुरको घर कहाँ भन्नुभयो तपाईँको घर?
मेरो चाहिँ हजुर घर खोटाङ।
खोटाङ भन्नुभयो। सर, तपाईँ यो म्युजिक फिल्डमा, यानि कि तपाईँ यो म्युजिक फिल्डमा लाग्नुभएको तपाईँ कति वर्ष हुनुभयो?
हजुर, यसमा लागेको चाहिँ तपाईँको म 2-4 वर्षै भइसक्यो।
2-4 वर्ष हुनुभयो। ठिक छ। हजुरको, तपाईँ काठमाडौँ कुन ठाउँमा बस्नुहुन्छ तपाईँ?
म चाहिँ हजुर काठमाडौँ बानेश्वरमा बस्छु।
बानेश्वरमै, अच्छा, उहाँ बानेश्वरमै बस्नुहुन्छ।
अहिले चाहिँ तपाईँको म बाहिर थिएँ, बाहिरबाट चाहिँ तपाईँको 2-4 दिन भयो यहाँ चाहिँ नेपाल भित्रेको चाहिँ। र यहाँ नेपाल अहिलेको चाहिँ म खास मेन भन्नुपर्दा अहिले नेपाल आइडल सिजन 2 मा चाहिँ भाग लिनको लागि म आइरहेको छु, होइन। त्यसको लागि आइरहेको छु। र आज यो ओसियन म्युजिक प्रालीमा जम्काभेटमा भाग लिन पाउँदा अत्यन्तै खुसी लागिरहेछ। धन्यवाद।
गजेन्द्र सर, तपाईँ म्युजिक फिल्डमा लाग्नुभएको 2-4 वर्ष कटाइसक्नु भएको छ।
हजुर।
र तपाईँ आजभन्दा केही समय अगाडि तपाईँ विदेशमा हुनुहुन्थ्यो।
हजुर।
र तपाईँ फेरि पनि म्युजिक फिल्डमा तपाईँ रमाउनको लागि कि म्युजिक फिल्डलाई केही गर्छु भनेर तपाईँ फेरि पनि सिजन 2 मा, यानि कि नेपाल आइडल सिजन 2 मा उहाँ भिड्दै हुनुहुन्छ तपाईँ, हो कि होइन?
हजुर।
र हाम्रो गजेन्द्र सर यति बेला नेपाल आइडल सिजन 2 मा आबद्ध भएर कि उहाँले भाग लिएर म केही गर्छु भनेर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, यहाँलाई त्यसको लागि बेस्ट अफ लक भन्न चाहन्छु। जोटन सर, तपाईँ एउटा राष्ट्र सेवक व्यक्तित्व पनि हुनुहुन्छ भने तपाईँ अहिले म्युजिक फिल्डमा आउनुभएको छ कि तपाईँको काम दुवैतिर चलिरहेको छ यति बेला, हो कि होइन त सर? तपाईँले दुवै क्षेत्रमा टाइम दिन तपाईँलाई के सजिलो भएको छ त?
राम्रो क्वेसन गर्नुभयो मलाई है, बहुत खुसी लाग्यो। मलाई जहाँसम्म के लाग्छ भन्दाखेरि हामीले कुनै कुरा गर्छु भन्दाखेरि लाग्दैछ जहाँसम्म असम्भव छैन, सबै सम्भव छ हामीसँग। हामीसँग पर्याप्त समय पनि छन्, किनभने हामी जनताको सुरक्षाको जिम्मेवारी लिँदा पनि हामी आफ्नो टाइम आफै निकाल्नुपर्छ र हाम्रो अफिसबाट पनि हामीलाई, हाम्रो विभागबाट पनि यो क्षेत्र सङ्गीतलाई पुरा सपोर्ट पनि छ। एकदम म खुसी छु, यो विभागमा नोकरी खाए पनि म आफूलाई एकदम गर्व मान्दैछु म, किनभने म जनताको सुरक्षाको जिम्मेवारी बोके पनि म यो क्षेत्रमा, गीत गायन क्षेत्रमा म अझै जनमासमा खुलेर आउन चाहन्छु र चिनाउन चाहन्छु र आफ्नो गीतलाई श्रोताहरूको माझमा लान चाहन्छु। यही म सङ्कल्प लिएको छु।
अच्छा, ठिक छ, एकदमै रमाइलो कुरा। र जोटन सर, तपाईँले गाना यानि कि तपाईँ एउटा राष्ट्र सेवक जस्तो मान्छेले, यानि कि तपाईँ एउटा प्रहरी क्षेत्रबाट, यानि कि तपाईँ एउटा सरकारी होल्डर, यानि कि सरकारी मान्छे जस्तो भएर तपाईँले म्युजिक फिल्डलाई तपाईँले माया गर्नु भएर र तपाईँले धेरै गानाहरू तपाईँले गाउनुभएको छ भन्ने कुरा पनि यहाँ प्रश्नहरू आएको छ, यानि कि यस्तो कुराहरू पनि मैले सुनेको छु होइन। त्यस कारणले गर्दाखेरि हाम्रो सरलाई म के भन्न चाहन्छु त भन्दाखेरि तपाईँले अहिलेसम्म गाउनुभएका गानाहरू सायद धेरै गानाहरू तपाईँकोमा छ, हो कि होइन त? तपाईँले गाउनुभएको छ भने के तपाईँ गायककार मात्रै पनि हुनुहुन्छ कि तपाईँ शब्द सङ्गीत तपाईँ सबै कामहरू गर्नुहुन्छ जोटन सर?
हजुर, राम्रो क्वेसन गर्नुभयो, खुसी लाग्यो, किनभने हामी दर्शकहरूलाई यो सुनाउन पनि चाहन्छु र वास्तवमा के हो भने स्पष्ट पनि जरुरी छ। उहाँ जोटन मेहताले के के गर्नुहुन्छ त? जब मात्रै गर्नुहुन्छ कि गीत मात्रै लेख्नुहुन्छ कि के गर्नुहुन्छ भने त बुझ्नु जरुरी पनि छ। राम्रो क्वेसन गर्नुभयो, धन्यवाद छ तपाईँलाई। हाम्रो यो मेरो शब्द र मेरो यो बोली हाम्रो श्रोताहरूको माझमा म पुर्याउन सके सक्षम हुँदैछु र म गीत पनि लेख्छु र म गीत पनि गाउँछु, म सङ्गीत पनि गर्छु र म राष्ट्रको सेवा पनि गर्छु।
अच्छा, सेवा पनि गर्नुहुन्छ।
र साथसाथै म हालै अहिले युट्युबमा छ मेरो एउटा राष्ट्रगीत, जब त्यो उहाँ गीतको नाम हो हाम्रो साझा नेपाल।
उहाँको एउटा राष्ट्रगीत हाम्रो साझा नेपाल, म उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु त्यो गीत हाम्रो दर्शकहरूको लागि थोरै मात्रामा गाएर उहाँले सुनाउनुहुन्छ पक्कै पनि म आशा छ। जोटन सर, तपाईँको त्यो जुन राष्ट्रगीतलाई तपाईँले थोरै मात्रामा हाम्रो दर्शकहरूको लागि तपाईँले सुनाइदिन सक्नुहुन्छ?
एकदम खुसी लाग्यो, म सुनाउन चाहेकै हो र सुन्नैको लागि मैले युट्युबमा पनि छन् र श्रोताहरू हेरिदिनुहुन्छ होला, मन पराइदिनुहुन्छ होला, राम्रो छ छैन एउटा सानो सुझाव पनि दिनुहुन्छ होला र म छोटोमा म गाइदिन्छु।
अच्छा, हुन्छ सर, हुन्छ दर्शकबिनहरू प्लिज
धन्यवाद। सुनिदिनु होला, मन परे कमेन्ट गरिदिनु होला। हिमाल मेरो भन्छन् कोही, पहाड मेरो भन्छन् कोही, तराई मेरो भन्छन् कोही, नेपाल हाम्रो नभन्नाले बस्नु पर्ला रोई, बस्नु पर्ला रोई।
अच्छा, हुन्छ, एकदमै मिठास गाना, मिठा सुमधुर शब्दहरू, धेरै राम्रा कन्सेप्टहरू, सुन्दा सुनिरहँ जस्तो उहाँका गानाहरू। फेरि पनि क्वेसन गर्न चाहन्छु हाम्रो जोटन सर, तपाईँले अहिलेसम्म भनेपछि अथवा यही कुरालाई म फेरि पनि हजुरसँग कुरा गर्न चाहन्छु, यो राष्ट्रगीत है सर, राष्ट्रगीत तपाईँको यो आफ्नै सङ्गीत आफ्नै स्वरमा आबद्ध भएको या शब्द सङ्गीत चाहिँ कसको छ यसमा?
धन्यवाद सर। यो गीत शब्द मेरो, मैले आफै शब्द लेखेको, धेरै मेहनत गरेँ मैले। राष्ट्र एउटा निर्माणको र राष्ट्रको हितमा र हाम्रो नेपालको जितमा, किनभने हाम्रो नेपाल स्वर्गभन्दा सुन्दर छ। हामी यति भन्न चाहन्छु, हामी नेपाली हो, यति नै हाम्रो ठुलो गर्व छ। यसैले म राष्ट्रगीत लिएर म श्रोताको माझमा आएको छु र अझै अग्रिम दिनमा र आउने दिन र अब 3 गतेको आउने दिनमा आमाको मुख हेर्ने दिनमा जुन छ, मैले आमाको गीत लिएर म चाँडै आउँदैछु।
वाह, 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 क्या बात।
म चाहिँ तपाईँको स्वर सम्राट नारायण गोपाल ज्यूको गीत मलाई धेरै मनपर्छ र उहाँले धेरै मिठो गीतहरू गाउनुभएको छ। त्यस पछाडि अहिलेको तपाईँको पछाडिको कुरा गर्दाखेरि तपाईँको राजेश पाल राई, उहाँको भोकल धेरै मिठास, हजुर, उहाँको भोकल धेरै मिठास छ। र अहिले अब चाहिँ अब आउने अब यो नेपाल आइडल सिजन 2 मा चाहिँ म अब सबै गीतहरू गाउँछु होइन, गाउनु चाहिँ, तर पनि मलाई अलिकति मनपर्ने गायक भनेको चाहिँ नारायण गोपाल, पछाडि चाहिँ राजेश पाल। हजुर। होइन, अरूको तपाईँको अरू सिङ्गरहरू पनि हुनुहुन्छ, उहाँहरूको आफ्नो ठाउँमा हुनुहुन्छ, तर मलाई अलिकति मलाई लागेको चाहिँ, मलाई मनपर्ने चाहिँ नारायण गोपाल, पछाडि राजेश पाल।
आहा, ठिक छ। हजुरलाई म फेरि पनि क्वेसन गर्न चाहन्छु। राजेश पायल हाम्रो जुन सिङ्गर सर र हाम्रो नारायण गोपाल सरको एक एकवटा गाना तपाईँले गाएर हाम्रो दर्शकहरूको माझमा, है त सर, प्लिज तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु।
हुन्छ सर। हजुर, म राजेश पाल सरको चाहिँ एउटा गीत सुनाउन गइरहेको छु। तिमी जुन झै हाँसे म खुसीले बाँचौला हो, तिमी जुन झै हाँसे म खुसीले बाँचौला, तिमी सुखमा बाँचे म खुसीले नाचौला, तिमी सुखमा बाँचे म खुसीले नाचौला। तिम्रो हाँसोमा मेरो सुख छ, आँसुमा दुःख छ। तिम्रो हाँसोमा मेरो सुख छ, आँसुमा दुःख छ, आँसुमा दुःख छ। तिमी जुन झै हाँसे म खुसीले बाँचौला, तिमी सुखमा बाँचे म खुसीले नाचौला।
Thank you. अहिलेसम्ममा तपाईँले गाउनुभएका विभिन्न गानाहरूमध्येमा कि तपाईँले गाउनुभएको गानाहरू सिरियली रूपमा तपाईँले त्यसको टपिकहरू मात्रै तपाईँलाई म भन्न अथवा हाम्रो दर्शकहरूको लागि तपाईँले चाहिँ भनिदिनुहोस् भनेर म हजुरलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु सर।
धन्यवाद। अब गीत त अघि सुनाइसकेँ, एउटा राष्ट्रगीत होइन, राष्ट्र निर्माणको गीत। र अब हाम्रो एक दर्जन गीत रेडी भइसकेको छ शब्दहरू। र तत्कालका लागि जन्म दिने आमा, जन्म दिने आमा तिमी कहाँ छौ, जन्म दिने आमा, यो आमाको गीत हो है।
त्यस पछाडि अरू गानाहरू?
त्यस पछाडि चाहिँ एउटा मैथिली गीत पनि छ मसँग।
अच्छा।
जबकि हाम्रो मधेसको जनता पनि।
त्यसको थोरै त्यो माथिको लिङ्क, हेडलाइन मलाई भन्नुहोस् न।
हेडलाइन म भनिदिन्छु। कते दिन रहबै पिया परदेश में, परदेश में, सात जन्म तक साथ दियौ अहाँके बिन। अब गीतहरू हाम्रो यति नै हो होइन। अब टाइम लिन चाहदिनँ म, किनभने हजुरको माझमा म चाँडै भिडियो रेकर्डिङ गरेर आउनेछु। र अब यही गीतको, यही कार्यक्रमको, ओसियो म्युजिकको प्राइभेट लिमिटेड कार्यक्रमबाट म आज कार्यक्रमलाई म बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद। जय नेपाल।
हुन्छ।
आज यो ओसियन म्युजिक जम्का भेटमा सहभागी हुन पाउँदा मलाई अत्यन्तै खुसी लागिरहेछ। र यति भन्दै आज बिदा माग्न चाहन्छु। धन्यवाद।
ओके, हाम्रो सर हामी यति बेला अब कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छौँ। अब हामी कार्यक्रमलाई अन्त्य गर्दैछौँ। हामीसँग समयको पनि ख्याल गर्दै र हाम्रो साथमा जतिसुकै हामीलाई सपोर्ट गर्ने सरहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। र यति बेला एसियन म्युजिक प्रालीले जुन यो ल्याएको प्रोग्राम, जुन हामीले गरेको प्रोग्राममा सबै टिमहरूप्रति हार्दिक अथवा एउटा तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हाम्रो अफिसियल युट्युब च्यानल सब्स्क्राइब गर्न भने नबिर्सनुहोला।